गणतन्त्र हाइलाइटबाट कार्यक्रमका संयोजक निर्देशक साथी जीवन विष्ट, कार्यक्रमका व्यवस्थापक हाम्रा आदरणीय प्रबन्ध निर्देशक डेभिड बस्नेत र विशेष प्राविधिक सहयोगी भाइ निलेश विष्टका साथ तपाईँको कार्यक्रम प्रस्तोता आरजे रमेशको नमस्कार। हामीलाई यो गणतन्त्र लकडाउन हेल्पलाइन सुरु गरेदेखि नै नियमित रूपमा निरन्तर रूपमा बजारमा कालो बजारी भएको, सामानको मूल्य बढाइएको भनेर निरन्तर रूपमा फोन आइरहेका छन्। हामीले विभिन्न जनप्रतिनिधिहरूसम्मसँग यो विषयमा प्रश्न पनि राखेका छौँ। यस्तो बेलामा महँगाई बढ्नु स्वाभाविक नै हो भन्नेहरू पनि छन्, तर कुनै पनि हालतमा, कुनै पनि समयमा, कुनै पनि मूल्यमा कालो बजारी हुनु स्वाभाविक चाहिँ होइन। यो अपराध नै हो, चोरी नै हो। र जहाँ चोरी हुन्छ त्यहाँ पहरेदारको पनि व्यवस्था गरिएको हुन्छ। धरान उपमहानगरपालिकाले यस्तो किसिमको कालोबजारी रोक्नका लागि अनुगमन शाखाको व्यवस्था गरेको छ। हामीले सोच्यौँ यस्ता प्रश्नहरू आएपछि यी प्रश्नहरूको उत्तर दिनका लागि अनुगमन क्षेत्रको पहरेदारलाई नै स्टुडियोमा किन उपस्थित नगराउने। त्यसकारण आज हामीले धरान उपमहानगरपालिकाको बजार अनुगमन शाखाका अनुगमन अधिकृत वेद प्रसाद सापकोटालाई स्टुडियोमा निम्त्याएका छौँ र उहाँसँग आज हामी यो महामारीको समयमा बढिरहेको मूल्यवृद्धि, कालोबजारी र यसलाई नियन्त्रण गर्नका लागि धरान उपमहानगरपालिकाको अनुगमन शाखाले गरिरहेका प्रयासहरूको बारेमा चर्चा गर्नेछौँ। र आज अलिकति गौरव पनि लागेको छ। आज अधिकृत पद सुन्नासाथ हामी जस्तो खालको व्यक्तित्वको कल्पना गर्छौँ उहाँ ठिक त्यस्तो खालको हुनुहुन्न। उहाँ हाम्रै उमेरको युवा हुनुहुन्छ, असाध्यै उमङ्ग भएको ऊर्जाशील व्यक्तित्व पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र कुराकानीको सुरुवात गरौँ। वेद प्रसाद सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम सन्चै छु म।
अलिकति यो समय आलोचना गर्ने समय चाहिँ होइन, तर अलिकति एउटा जनगुनासोबाट कार्यक्रम सुरु गर्छु।
गर्नु।
यो गुणस्तरको अनुगमन गर्न, नापतौलको अनुगमन गर्न, मूल्य वृद्धिको निरीक्षण गर्न, अनुगमन गर्न चाहिँ सरकारी कर्मचारीलाई दसैँ तिहारै आउनुपर्छ अथवा यस्तै महामारीको समय नै आउनुपर्छ भन्ने खालको यो जनगुनासो छ नि, हो चाडबाडमा मात्रै सायद जुर्ने हो अनुगमनको?
यो प्रश्न तपाईँको अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, तर यो कुरामा सत्यता छैन।
हजुर
उपभोक्ता भनेको दसैँ र तिहारको मात्रै होइन, उपभोक्ता त 12 महिनाको उपभोक्ता हो।
हजुर हजुर।
उपभोक्ता भने उपभोक्तालाई हरेक बार हरेक दिन चाहिँ खाद्य सामग्री आवश्यक पर्छ। दसैँ र तिहार हो, विशेष गरिकन भिडभाड होला अथवा महँगो सामग्री त्यो त्यतिखेर भित्रन सक्ला, एक ठाउँमा रह्यो, तर अनुगमन चाहिँ 12 महिना 12 काल जनगुनासो अनुसार, जनअपेक्षा अनुसार र त्यहाँ भएको चाहिँ अनियमितताको त्यहाँ परिस्थिति अनुसार चाहिँ अनुगमन चाहिँ भइरहनु आवश्यक हुन्छ।
तपाईँले बाह्रै मास अनुगमन भइरहनुपर्छ भनिरहँदाखेरि अहिले तपाईँ धरान उपमहानगरपालिकाको अनुगमन अधिकृत हुनुहुन्छ, तपाईँ अहोरात्र खटिरहनु भएको छ, यसको लागि तपाईँलाई धन्यवाद पनि छ। यो महामारीको समयमा पनि कालोबजारी भएका निरन्तर खबरहरू आइरहेका छन्। 5 रुपियाँको सामान 10 रुपियाँमा बेचेको, 10 रुपियाँको 20मा बेचेको, दोब्बरसम्म मूल्य बढाएका समाचारहरू आएका छन्। धरान उपमहानगरपालिकाको अनुगमन शाखाले यति बेला के गरिरहेको छ त?
तपाईँले भनेको कुरामा काहीँ न काहीँ सत्यता छ।
हजुर
आज धरान उपमहानगरपालिकाको अनुगमन शाखा बेथितिको अन्त्य गर्ने, कालोबजारीको पर्दाफास गर्ने र हामीले चाहिँ एकाधिकारलाई अन्त्य गर्ने सिलसिलामा हामीले धेरै कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
हजुर।
त्यस सिलसिलामा अहिले विशेष गरिकन खाद्य यो लकडाउनलाई कार्यान्वयन गर्ने सिलसिलामा लकडाउनलाई पनि कार्यान्वयन गर्ने र जनस्तरमा खाद्य पदार्थ चाहिँ उपयुक्त ढङ्गले पुर्याउने हेतुले हामीले के गरेका छौँ भने प्रत्येक ओडामा चाहिँ ओडाले सिफारिस गरेको ठाउँमा चाहिँ हामीले तरकारी पसलको चाहिँ पसल को सिफारिस लिएका आधारमा हामीले एउटा तरकारी पसल खोलेका छौँ।
हजुर।
धरानभित्र नै प्रत्येक तरकारीको गाडीहरूलाई कृषि बजारमा चाहिँ इन्ट्री गरेर हामीले चाहिँ किसान र उपभोक्ताको दूरी कम गरेका छौँ र बिचौलियाहरूको चाहिँ हामीले चाहिँ लगभग लगभग बिचौलियाहरूलाई चाहिँ हामीले त्यहाँ यसलाई चाहिँ सीमित बनाएका छौँ।
हजुर। हजुर।
त्यति मात्र गरेका छैनौँ, हामीले उद्योग वाणिज्यसँग चाहिँ हामी समन्वय गरेर धरानलाई चाहिँ ग्यास अभाव केही लकडाउन सुरु हुन लाग्दाखेरि ग्यास अभाव चाहिँ जस्तो देखिएको थियो, त्यो चाहिँ खुद्रा व्यापारीहरूले पनि डिलरबाट ग्यास लगेर अनुचित रूपमा भण्डारण गर्ने र महँगोमा बेच्ने गरेको केही पाएको हुनाले हामीले चाहिँ त्यहाँ पनि एकदमै त्यो उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर धरान उपमहानगरपालिकाले चाहिँ प्रत्येक घर घरमा चाहिँ ग्यासको अभाव नहोस् भन्ने हेतुले प्रत्येक डिलरलाई चाहिँ त्यो खालको निर्देशन दिएर हामीले चाहिँ ग्यासमा पनि प्रभावकारी खालको व्यवस्था गरेका छौँ।
हजुर। हजुर।
त्यति मात्र नभएर हामीले खाद्यान्नको सिलसिलामा खाद्यान्न आपूर्तिलाई चाहिँ उद्योग वाणिज्यसँग समन्वय गरेर धरानभरि नै खाद्यान्नको चाहिँ सहज खाद्यान्नको चाहिँ पूर्ति गर्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ।
यो कुरा त माने, धरानमा अहिलेसम्म खाद्यान्नको बजारमा अभाव भएको गुनासो त आएको छैन, तर कतिजना जस्तो हामी फ्याक्टमै जाउँ न, तथ्यमा जाउँ, कतिवटा कालो बजारीका केसहरू तपाईँले यो लकडाउनको अवधिमा फेला पार्नुभयो र उहाँहरूलाई के कस्तो कारवाही गर्नुभयो?
लकडाउन सुरुवात हुँदादेखि नै मैले चाहिँ धरान उपमहानगरपालिकामा अनुगमनलाई चाहिँ तीव्रता दिएको छु।
हजुर
सोही सिलसिलामा हामीले लकडाउन सुरु भए लगत्तै धरान उपमहानगरपालिकामा मास्कको अभाव भयो, केही मेडिकल सिलिन्डरको अभाव भयो। सोही सिलसिलामा हामी मास्कको अनुगमन गर्ने क्रममा चाहिँ धरान उपमहानगरपालिका चाहिँ घोपा छेउमा रहेको एउटा मेडिकल पसलले चाहिँ मास्क छैन भन्यो। हामीले त्यहाँभित्र चाहिँ हामी सूचनाको आधारमा गएका थियौँ।
हजुर,
त्यहाँ सूचनाको आधारमा त्यहाँभित्र जाँदाखेरि चाहिँ करिब 1900 पिस मास्क हामीले चाहिँ फेला पार्यौँ,
छैन भनेर, सर्टेज छ भनेर भण्डारण गरेर राखेको रहेछ।
भण्डारण गरेर राखेको त्यो मास्क चाहिँ हामीले त्यहीँबाट तुरन्त चाहिँ हामीले जफत गरेर त्यसलाई चाहिँ नगरपालिकामा ल्याएर उसले चाहिँ पछाडि चाहिँ रियलाइज गरेर हामीले चाहिँ यहाँ हाम्रो स्टाफलाई राखेको, हामीले गल्ती भयो, ठुलो ऊ चाहिँ भयो, हामीले त्यसरी कालोबजार गर्न खोजेको होइन भन्ने गरिसकेपछि जे 1900 पिस
हजुर, तपाईँले कति पिस भन्नुभयो सर? अनि स्टाफलाई त्यत्र 1900 पिस भण्डारण गर्न किन आवश्यक पर्थ्यो र?
हो। त्यही कारणले गर्दाखेरि हामीले त्यो मास्कलाई तुरन्त जफत गरेर हामीले चाहिँ धरान उपमहानगरपालिका मार्फत तुरन्त हामीले चाहिँ त्यो जफत गरेर हामीले निर्णय गरेर त्यहाँबाट चाहिँ हामीले जनस्तरमा बाँडिदियो त्यो मास्क।
हजुर हजुर
अनि त्यसपछि लगत्तै अनुगमन गर्ने सिलसिलामा हामीले सिलिन्डरका जति ग्यासहरू चाहिँ ती खुद्रा पसलमा छन् ती खुद्रा पसललाई जानकारी भयो भने हामीले कारवाही गर्ने तरिकाले एउटा मिसन चलायौँ। त्यसपछि खुद्रा पसलेहरूले ग्यासहरू चाहिँ नराख्ने, फिर्ता गर्ने, डिलरमा राख्ने जस्तो गरिसकेपछि धेरै चाहिँ तपाईँको ग्यासमा सहजता आयो। त्यसपछि अर्को कुरा तरकारीमा हामीले चाहिँ धेरै कस्तो भइरहेछ भने यो बिचौलियाको कुरा मैले सुरुवातमै उठाएँ।
हजुर हजुर
धरान उपमहानगरपालिकामा पनि तरकारी व्यवसायीहरू धेरै छन्। यो पूर्वाञ्चलकै लगभग लगभग ठुलो प्रतिष्ठित कृषि बजार पनि धरानमै छ, जसले चाहिँ अहिले 7 पटकसम्म चाहिँ प्रथम स्थान हासिल गर्यो।
हजुर हजुर
त्यो कृषि बजारले हामीले के राख्यौँ भने जहाँ जो जति तरकारीहरू धरान भित्रिन्छन् ती तरकारीहरू चाहिँ कृषि बजारमा इन्ट्री हुनुपर्ने र कृषि बजारबाट चाहिँ थोकमा सामान दिइने, त्यो सामान चाहिँ उपभोक्ता जसले चाहिँ वार्डबाट सिफारिस लिएर पसल खोलेका छन् पसलहरू त्यसमा पुर्याइने र त्यहाँबाट चाहिँ हामीले चाहिँ कृषि बजारबाट लिस्ट दिनुपर्ने, लिस्टको आधारमा सामान बेच्नुपर्ने भन्ने हामीले चाहिँ एउटा निर्णय गऱ्यौँ।
हजुर हजुर
हामी त्यो एउटा समिति बनाएर उपमेयरको अध्यक्षमा समिति बनाएर त्यो समितिको निर्देशन नमान्ने हामीले धेरैजनालाई कारवाही गऱ्यौँ।
हजुर हजुर
सोही अन्तर्गत अस्ति मात्रै हामीले चाहिँ वार्ड नम्बर 16मा एकजना व्यापारीले चाहिँ करिब 200 किलो अनाधिकृत रूपमा चाहिँ तपाईँ तरकारी बिक्री गरिरहेको जफत गरेर ल्यायौँ।
हजुर
त्यसपछि हामीले चाहिँ यहाँ नगरपालिकामा ल्याएर 5000 रुपियाँ जरिवाना गराएर चाहिँ उहाँलाई चाहिँ आगामीदेखि नगर्ने भन्ने हिसाबले चाहिँ छोड्यौँ। त्यति मात्रै गरेनौँ, हामीले धरानभित्र नै तरकारी चाहिँ धरानको कृषि बजारमा प्रवेश नगरिकन यहाँभित्र बजारमै चाहिँ तरकारी आउँछ। त्यसपछि तिनीहरूले चाहिँ पास नभएको पसललाई वितरण गर्छन् र मूल्य वृद्धि हुँदै हुँदै तपाईँको कालोबजारी जस्तै गरी तपाईँको चाहिँ त्यसमा मूल्य बढ्दै जनस्तरसम्म पुग्छ र महँगोमा तरकारी खाइरहेको छन् भन्ने सूचना प्राप्त गरेको हुनाले म आफै राति 2 बजीसम्म ड्युटी बसेर मैले अस्ति 5वटा गाडी चाहिँ त्यो प्रक्रिया नमिलाइआएको 5वटा गाडी चाहिँ 5वटा तरकारी, अन्य तरकारी र 3वटा आलु गरी जम्मा 8वटा गाडी पक्रेँ।
हजुर।
त्यस
राति 2 बजेसम्म ड्युटीमा बसेर तपाईँले 8वटा अनाधिकृत रूपमा आएका गाडीहरू समात्नुभयो।
हजुर
यहाँनिर म आदरणीय श्रोताहरूलाई, हाम्रो फेसबुक लाइभ हेर्ने सम्पूर्ण शुभचिन्तकहरूलाई पनि यो जानकारी गराउन चाहन्छु कि मैले साथीहरूबाट जानकारी लिँदा हाम्रै टिमका साथीहरूले पनि र कैयौँ धरानवासीहरूले पनि उहाँलाई राति 11 बजे 12 बजे नगर प्रहरीको साथमा वेद प्रसाद सरलाई अनुगमन गरिरहेको, ड्युटी बसिरहेको देख्नुभएको छ। यो तपाईँको यो राष्ट्र सेवालाई सलाम छ सर।
धन्यवाद छ। हामी जस्तो ऊर्जाशील युवाहरूले केही न केही गर्नुपर्छ। जस हामीले अवसर पाएका छौँ, यो अवसर गुमाउनु भनेको हाम्रो जुनी गुमाउनु जस्तै हो।
अवश्य पनि, अवश्य पनि सर,
यदि हामीले चाहिँ यो अवसर गुमायौँ भने जनतालाई सेवा गर्ने अवसर हामीले गुमाउनेछौँ। अनि त्यो परिस्थिति जुन यो लकडाउनको बेला चाहिँ जनतालाई पीडा भएको छ, त्यो पीडामा मलम लगाउन सकेनौँ भने हामी वास्तवमा युवा भएको पनि चाहिँ एउटा सार्थकता पनि हुँदैन, निरर्थक हुन्छ।
सार्थक हुँदैन, निरर्थक हुन्छ। हजुर, तपाईँ जस्तो निजामती कर्मचारीहरू एकदमै थोरै मात्र पाइन्छन्, यो हाम्रो देशको दुर्भाग्य हो सर। अहिले हामीले यो कुराकानी गरिरहँदाखेरि जस्तो तपाईँले भन्नुभयो स्टाफलाई बाँड्ने भनेर त्यत्रो 1900 पिस मास्क भण्डारण गर्ने, कालोबजारी गरेर बेच्ने, तरकारीको सम्म कालोबजारी गर्ने, यस्तो अपराध हेर्दाखेरि त असाध्यै रगत त उम्लिँदो हो तपाईँको, जो कोहीको पनि उम्लिन्छ। तर एउटा कुरा चाहिँ बताइदिनुहोस् न यहाँबाट, ताकि कसैले त्यसो गर्ने सोचिरहेको छ, कालोबजारी गर्ने सोचिरहेको छ भने पनि चेतनाको एउटा चड्कन परोस्। कस्तो खालको चाहिँ कारबाही हुन्छ, हाम्रो कानुन कतिको स्ट्रङ छ यो कालोबजारीको सम्बन्धमा?
कालोबजारीको सन्दर्भमा चाहिँ जसले कालोबजारी गर्छ त्यसलाई चाहिँ तुरुन्तै तुरुन्तै 50,000देखि 1 लाखसम्म चाहिँ जरिवाना गर्ने हाम्रो व्यवस्था रहेको छ।
हजुर
तर दुर्भाग्य के छ भनेदेखि हामी स्थानीय तहको कर्मचारी, अहिले हामी स्थानीय तहको सन्निकटता र समन्विततामा हामी काम गरिरहेका छौँ।
हजुर
यस परिस्थितिमा स्थानीय तहसँग चाहिँ आफैले कारवाही गर्न सक्ने हामीले धरान उपमहानगरपालिकाले त्यो खालको धरान भन्दा पनि देशभरि स्थानीय तहले कारवाही ठ्याक्कै गरिहाल्न सक्ने त्यो खालको एउटा व्यवस्था अहिले बनिहालेको छैन, कानुन निर्माणको प्रक्रियामा छ।
हजुर।
अहिले चाहिँ उपभोक्ता हित संरक्षण ऐन, वाणिज्य कार्यालय, घरेलु कार्यालय अब लगायत को निकायको चाहिँ हामीले साथ लिएर चाहिँ तिनीहरूलाई चाहिँ कारवाही गर्न सक्छौँ।
तर तपाईँले जस्तो 50,000देखि 1 लाखसम्म जरिमाना हुन्छ भन्नुभयो, अनि तर हामी अघि अफियरमा कुरा गरिरहँदा त हामीले एउटा पसललाई 2500 जरिमाना गरायौँ भनेर भन्दै हुनुहुन्थ्यो त यहाँले।
हजुर, एउटा पसललाई हामीले 5,000 जरिवाना गरायौँ भनेको हो।
हजुर, 5,000। हजुर
2500 पनि हामीले आज बिहान एउटा गाडीलाई जरिवाना गरायौँ।
हजुर
त्यो चाहिँ गाडी कस्तो थियो भने राति मैले चाहिँ 11 बजेसम्म ड्युटी बसेर तिनकुनेमा गाडी समातेर उसलाई चाहिँ कृषि बजारमा इन्ट्री गर्नको लागि मैले पठाएको थिएँ।
हजुर।
तर उसले चाहिँ बिहान 6 बजे 16 नम्बर वार्डमा चाहिँ त्यो पास बिनाको पसलहरूमा चाहिँ सामान खसालिरहेको स्थितिमा भेटेपछि हामीले तुरन्त गाडीलाई पक्रेर ल्याएर अनि त्यो गाडी नै हामी चाहिँ लकडाउनभरि चाहिँ पास खोज्ने एउटा निर्णय गरेका थियौँ। तर यो गाडी अभावको कारणले गर्दा त्यो
सायद उसले चाहिँ यो राजाको काम कहिले जाला घाम भन्ने खालको अधिकृत होइन भन्ने चिनेन छ, होइन?
सम्भवतः अब त्यही हुनुपर्छ।
हजुर हजुर
अनि तपाईँले भनेको प्रश्नमा म फेरि जान चाहन्छु।
हजुर हजुर
अब यो 50,000देखि जुन 1 लाखसम्म जरिवाना भन्ने कुरा छ, अब यो चाहिँ हामीले तुरन्त गर्नुभन्दा पनि हामीले चाहिँ सम्बन्धित कागजातसहित पठाउने चाहिँ त्यो एउटा प्रतिनिधि एउटा मुद्दाको रूपमा पठाउने र वाणिज्यको कर्मचारी मार्फत हामीले चाहिँ त्यो प्रक्रियालाई अगाडि बढाउने कुरा हुन्छ।
हजुर।
तर अहिले चाहिँ हामीले जनप्रतिनिधिको रोबरमा स्थानीय सरकारले यहाँको आवश्यकता अनुसार यहाँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ नगर्ने शर्तमा पटक्कै कारवाही गरेर त्यो तरिकाले चाहिँ अबदेखि आइन्दा नगर्ने, गरेमा चाहिँ त्यही कानुनै अनुसार प्रचलित कानुन अनुसार चाहिँ कारवाही गर्ने भन्ने हामी चाहिँ बजारलाई आतङ्कित बनाउने भन्दा पनि बजारलाई व्यवस्थित बनाउने, मर्यादित बनाउने र सहज आपूर्ति गरेर किसानको घर घरमा अथवा सरी उपभोक्ताको घर घरमा चाहिँ सामान सहज आपूर्ति गर्नेतर्फ पनि हामी ध्यान दिन्छौँ स्थानीय त।
तर नि सर, तर त्यसो भन्दा त फेरि यहाँ प्रश्नहरू धेरै छन्, फगत म यो कुरालाई जोड्न चाहन्छु। तर तपाईँले त्यसो भनिरहँदाखेरि चाहिँ जस्तो कस्तो भयो भने अबदेखि यस्तो नगर्नुहोस् है भनेर त हामीले भन्नु र अनुगमन शाखाले भन्नुमा के फरक भएर भन्ने मात्रै, सम्झाउने मात्रै हो भने त।
होइन, त्यो हामीले सम्झाइएन मात्रै।
हजुर
वडा नम्बर त्यो अहिलेको 5000को केस वडा नम्बर 16को केस हो।
हो हो हजुर
त्यहाँको जनप्रतिनिधि, त्यहाँको अध्यक्ष, यस धरान उपमहानगरपालिकाको उपमेयर, त्यहाँ हाम्रो अनुगमन समितिको प्रतिनिधि सबैको रोबरमा अब उसले चाहिँ त्यतिखेर तत्कालीन अवस्थामा एउटा थियो नम्बर 1, नम्बर 2 चाहिँ उसले चाहिँ 20 रुपियाँ पर्ने भन्दा 30 रुपियाँ, 40 रुपियाँ पर्ने काउली चाहिँ उसले चाहिँ 60 रुपियाँ यसरी बेचेको थियो।
हजुर हजुर हजुर
अब उसले तुरन्त म आजबाट चाहिँ पसल उसले चाहिँ उसको करिब 200 केजी सामान थियो।
हजुर
अब त्यसरी हेर्दाखेरि अब उसले चाहिँ एउटा ठुलो होलसेल पसल छ चामलको होलसेल पसलमा उसले नाफा खानको लागि तरकारी ल्याएर बेच्न थालेको थियो।
हजुर हजुर
अब यो स्थितिमा उसले म तरकारी पनि गर्दिनँ भनेर 5000 चाहिँ उसलाई चाहिँ जरिवाना गराइयो पहिलो चरणमा। यदि त्यो खालको गल्ती त्यही खालको गल्ती दोहोऱ्यायो भने अब त्यो त गल्ती अरूले पनि दोहोऱ्याउने भयो भने, अरूले दोहोऱ्यायो भने अरूलाई त अब हामी त जुन खालको चाहिँ प्रचलित कानुन छ त्यो अनुसारको सजाय गर्ने भयो नि त।
हो हो।
अब त
अब सर यहाँ यो कुराकानी गरिरहँदाखेरि मैले अर्को एउटा प्रश्न सँगै राख्न चाहेँ।
राख्नुहोस्
जस्तो हजुरको यति जुझारु प्रयास हुँदाहुँदै नगर प्रहरीको यत्रो चाहिँ कर्मनिष्ठ कर्तव्यनिष्ठ टिम पनि तपाईँसँग छ होइन, यो हुँदाहुँदै पनि कालोबजारीका गुनासाहरू चाहिँ निरन्तर आइरहेका छन्।
छ।
हाम्रै मिडियामा पनि धरानैबाट धेरैजसो फोन आउँछ, यस्तो कालोबजारी भइरहेको छ, मूल्य बढाइरहेको छ भनेर। यो चाहिँ जनतासम्म सही सूचना नपुगेर अथवा तपाईँहरूसम्म जनताको पहुँच नपुगेर पनि भएको हुनसक्छ। यो कार्यक्रमलाई अलिकति सार्थक पनि बनाऊ, कसरी सम्पर्क गर्न सकिन्छ तपाईँलाई अथवा तपाईँको त्यो निकाय बजार अनुगमन शाखालाई कसरी कम्प्लेन गर्न सकिन्छ यहाँ कालोबजारी भइरहेछ भनेर?
हामीले पहिलो कुरा त यो कुरा बुझ्न जरुरी छ कि हामी म अनुगमन अधिकृत तपाईँ पत्रकार जो भए पनि हामी उपभोक्ता हौँ, हामी आफ्नो ठाउँबाट उपभोक्ता हो।
हजुर हजुर, हो हो
व्यापारी भनेको जहिले पनि नाफामुखी हुन्छ, उसले हरेक चाहिँ हत्कण्डा चाहिँ अपनाएर नाफा खान खोजिरहेको हुन्छ।
हो, हजुर
अब सबै व्यापारीहरूलाई त्यो एउटा चाहिँ हामीले त्यसमा राख्न मिल्दैन।
हजुर
यद्यपि व्यापारीहरू चाहिँ नाफा गर्ने कुरामा चाहिँ उनीहरू तल्लीन हुन्छन्।
हजुर
अब यसबाट सजग हुनका लागि हामी उपभोक्ताहरूले चाहिँ हामीले चाहिँ त्यसमा ध्यान दिनु जरुरी छ। त्यसका निम्ति धरान उपमहानगरपालिकाको हकमा म आफैलाई पनि सम्पर्क गरेर उहाँहरूले चाहिँ केही कुरा चाहिँ भन्न, काहीँ गुनासो पऱ्यो भने भन्न सक्नुहुन्छ।
हजुर
त्यति मात्र नभइकन नगर प्रहरीलाई जानकारी गराउन सक्नुहुन्छ। अनि धरान उपमहानगरपालिकाभरि जो चाहिँ उपभोक्ता हित संरक्षणमा कार्य गर्नुहुन्छ उहाँहरूलाई पनि चाहिँ उहाँहरूलाई जानकारी दिएर पनि हामीले त्यो कुरामा चाहिँ त्यो कुरा हामीले जानकारी लिएर चाहिँ उपभोक्ताको चाहिँ
हजुर। अहिले यहाँ हामी कुरा गरिरहँदा सरलाई मैले बिचैमा रोकेँ। एकजना मित्र चाहिँ यहाँ टेलिफोन सम्पर्कमा आउनुभएको छ, हाम्रो टेलिफोन नम्बर 532231 सम्पर्कमा आउनुभएको छ, उहाँलाई जोडिहालौँ।
गर्नुहुन्छ।
कहाँबाट को बोल्नुभयो होला? हेलो,
हेलो, नमस्ते रमेश प्रसाईजी, म यहाँ धरान 3 गौरव घिमिरे हो।
हजुर नमस्कार। हजुर गौरवजी, ल अनुगमन अधिकृतज्यू यहाँ हुनुहुन्छ हामीसँग, प्रश्न राख्नुहोस्।
अब म चाहिँ अनुगमन अधिकृत सरलाई के भन्न चाहन्छु भने नि,
हजुर,
हजुर,
यो जुन अब सब्जीहरूको त यस्तो सिस्टम बसालिदिनु भयो भने यो अरू खाद्यान्न, यो नुन तेल, यो चामल, यो साबुन, साबुन, यो मरमसला हुने दोकानहरूमा पनि यसो अनुगमन गरेर त्यहाँ पनि यसो रेट लिस्ट टालिदिनु भयो भने त्यो उत्तम हुन्थ्यो भनेर नि।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
स्पेसल्ली यो
यहाँको आशय बुझियो, हामी यो प्रश्न अधिकृतज्यूलाई राख्नेछौँ। सर उहाँले हजुर उहाँले के सोध्नुभयो भने, उहाँले धरान 3बाट टेलिफोन गर्नुभयो र उहाँले प्रश्न चाहिँ के राख्नुभयो भने, यो तपाईँहरूले तरकारीहरू त व्यवस्थित गर्नुभएछ नाकाबाट आउँदाखेरि, अब यहाँ किराना पसलहरू जुन छन् नि, यिनीहरूलाई एउटा मूल्यको रेट लिस्ट नै तपाईँहरूले राखिदिए सजिलो हुन्थ्यो नि भनेर उहाँले भन्नुभयो।
धरान 3मा सर।
एकदमै सही कुरा गर्नुभयो।
हजुर,
अहिले धरानेवासीहरूले तरकारी जुन मूल्यमा खाइरहेका छन् उनीहरूले इतिहासमा पनि कल्पना सायद गरेका थिए त्यो खालको मूल्यमा हामीले तरकारी चाहिँ उपभोक्ता र किसानको दूरी त्यति कम गरेर हामीले तरकारी खुवाइरहेका छौँ। यो वास्तवमा साँचो हो।
हो, त्यसको त उहाँले तारिफ गर्नुभयो। हजुर
वास्तवमा उहाँले भन्नुभयो, उहाँलाई धन्यवाद छ।
हजुर
अब त्यसै गरी खाद्यान्नको कुरामा मैले अस्ति मात्रै उद्योग वाणिज्य सङ्घ सुनसरीका चाहिँ अध्यक्ष गिरिधरी सापकोटासँग चाहिँ मैले कुरा गरेर एउटा हामी चाहिँ डिएसपी साहब, नगरको उपप्रमुख, प्रमुख र म लगायत हामी सबै बसेर चाहिँ कुरा गऱ्यौँ र मैले त्यहाँ प्रस्ताव गरेँ, हामी कृषि बजारले चाहिँ एउटा मूल्य निर्धारण गर्छ, कृषि बजारले मूल्य निर्धारण गरेको आधारमा हामीले चाहिँ उपभोक्तालाई त्यो मूल्य दिएर तरकारी वितरण गर्न सक्छौँ।
हजुर हजुर
अब उद्योग वाणिज्य सङ्घले चाहिँ खाद्यान्नको मूल्य निर्धारण गरोस्, त्यसका आधारमा हामी नियमन गर्छौँ र सहज ढङ्गले उपभोक्तालाई खाद्य पदार्थ पुर्याउँछौँ भन्ने हेतुले मैले त्यो खालको प्रश्न राखेपछि उद्योग वाणिज्य सङ्घले चाहिँ मूल्य सूची तयार पार्ने र मूल्य सूची चाहिँ प्रत्येक पसलमा दिने भनेर चाहिँ अब भन्ने कुरा भयो।
हजुर हजुर। त्यसो भन्दा के भन्नुभयो त उहाँले? हजुर
त्यसका लागि चाहिँ मैले हाम्रो नगरपालिकाको तर्फबाट के गर्ने भन्दा नगरपालिकाको तर्फबाट प्रत्येक वडामा कति खाद्यान्नका पसलहरू छन् तिनीहरूको लिस्ट सङ्कलन गर्ने, लिस्ट सङ्कलन गरेर हामीले उद्योग वाणिज्य सङ्घसँग छलफल गर्ने र छलफल गरिसके पछाडि त्यो त्यहाँ भएका पसललाई हामीले सिफारिस दिने र त्यहाँ खाद्यान्न आपूर्तिका लागि उद्योग वाणिज्य सङ्घले सघाउने र मूल्य सूची चास्ने भन्ने कुरा भयो।
हजुर हजुर हजुर।
तर एउटा कुरा चाहिँ त्यहाँनिर सानो विवाद, मलाई पनि त्यो कुरा एउटा चित्त बुझिरहेको छैन।
विवाद भयो। के चाहिँ सर?
त्यहाँ हामी समन्वय उद्योग वाणिज्य सङ्घमा त्यहाँ छलफल गरिरहँदाखेरि मैले चाहिँ त्यही दिन पनि अनुगमनको क्रममा एउटा दाल चाहिँ एक ठाउँमा 120, एक ठाउँमा चाहिँ 135 त्यो पाएको थिएँ।
हजुर हजुर, हो हो,
अनि हामीले त हामी नियमन गर्ने निकायमा छौँ, तर त्यो दाल 120 को हो या 135 को हो भन्ने हामीले कसरी थाहा पाउने त?
हजुर,
हामी त बिल पनि छ भन्दा बिल भोलि आउँछ, आउँदैछ भन्छ हो।
हो हो,
भनेपछि यो प्रश्न मैले उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायतका प्रतिनिधिहरूसँग राख्दाखेरि उहाँले भन्नुभयो खाद्य वस्तुको मूल्यमा एकरूपता हुँदैन, काहीँ चाहिँ 5 रुपियाँ बढी हुनसक्छ, काहीँ कम हुनसक्छ, अघिल्ला दिन आएको अलिक पुरानो हुनसक्छ, अलि कममा पाइन सक्छ, अलि पछाडि आएको अलि बढी आउन सक्छ भन्ने हिसाबको कुरा गर्नुभयो।
हजुर हजुर।
यद्यपि हामीले भने जस्तो भयो भने हामी तुरुन्तै अब खाद्य पसलमा पनि त्यो खालको लिस्ट तयार मात्रै गर्दैनौँ, हामी अनुगमन गरेर त्यसको नियमन पनि गर्छौँ।
कति समयसम्ममा होला सर यो?
अब हामीले अस्ति छलफल आज 3 दिन भयो हामी त्यो कुरा छलफल गरेको, सम्भवतः हाम्रो फोन वडामा गयो, वडामा गएर वडामा पसल सङ्कलन गरेर वडाबाट पसलको नाम लिस्ट आइसकेपछि त्यो पसलको नाम हामीले चाहिँ यहाँबाट सिफारिस दिनका लागि आग्रह गर्छौँ र त्यही आधारमा चाहिँ उद्योग वाणिज्य सङ्घसँग छलफल भएर हामी त्यो कुरालाई चाहिँ अगाडि बढाउँछौँ।
हजुर।
त्यो मूल्य सूचीको चाहिँ एउटा लिस्ट चाहिँ उद्योग वाणिज्य सङ्घले पनि तयार पारिसकेको छ।
यहाँ हामी कम्प्लेनको कुरा गर्दै थियौँ सर, अघि सम्पर्कको कुरा गर्दै थियौँ।
हजुर,
यहाँले भन्नुभयो नगर प्रहरीलाई पनि सम्पर्क गरे हुन्छ, मलाई व्यक्तिगत रूपमा सम्पर्क गरे पनि हुन्छ। तपाईँको मोबाइल नम्बर छोडिदिनुहोस् न हाम्रा श्रोता दर्शकहरूका लागि।
ठिकै छ। मेरो मोबाइल नम्बर भनेको चाहिँ 9849 20 81 43।
9849 20 81 43, 9849 20 81 43 यो अधिकृत ज्यूको नम्बर हो, अनुगमन अधिकृतको नम्बर हो। बजारमा कुनै पनि वस्तुको मूल्य बढेको छ भने, कम गुणस्तरको बेचिएको छ भने, कालोबजारी भएको अवस्थामा तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। अरू कुनै नम्बर छोड्न चाहनुहुन्छ?
अरू अब हाम्रो 025को लाइन होइन हो, 025 520 407 चाहिँ हाम्रो शाखाको नम्बर हो।
हजुर हजुर हजुर,
अब त्यसै गरी अरू नम्बरहरू पनि हाम्रो साथीहरू नगर प्रहरी साथीहरूको नम्बर छ। नगर प्रहरी त बजारैभरि हुन्छ होइन।
हो हो हो
अब पत्रकार साथीहरू हुनुहुन्छ, उपभोक्ता मञ्चका साथीहरू हुनुहुन्छ, हित संरक्षणका साथीहरू हुनुहुन्छ।
हो, हजुर।
उहाँहरूको नम्बर मैले दिनुभन्दा पनि उहाँहरूलाई समन्वय गरेपछि उहाँहरूले मसँग समन्वय सम्पर्कमा चाहिँ उहाँहरूले ल्याइदिनुहुन्छ। त्यस पछाडि म अगाडि बढाउँछु।
अब हजुर, अब अर्को एउटा प्रश्न नि सर, जस्तो तपाईँहरू भन्दा तपाईँलाई भन्न खोजेको होइन है, मैले समग्र अनुगमन अधिकृत अथवा गुणस्तर विभागका सम्पूर्ण कर्मचारीहरूलाई भन्न खोजेको, कहिलेकाहीँ तपाईँहरू चाहिँ कालोबजारीसँग अधिकांश केसहरूमा चाहिँ मिल्नुहुन्छ भन्ने जनताको एउटा भनाइ आउँछ नि, तपाईँ यसलाई कतिको एग्री गर्नुहुन्छ, कतिको सहमत हुनुहुन्छ तपाईँ?
यो यदा कदा कतै मिलेर सायद यो कुरा आएको हुन सक्छ, तर म यो मिल्छन्, सबै मिल्छन् भन्ने कुरामा म सहमत छुइनँ। मेरो हकमा चाहिँ म भ्रष्टाचारलाई चाहिँ शून्य सहनशीलताका साथ तपाईँको कुनै पनि हिसाबले चाहिँ कालोबजारीमा मिल्नु हुँदैन। यदि मिल्यो भने त्यो पनि एउटा अपराधी हो। म राज्यका विरुद्ध, नेपाल आमाको विरुद्ध अपराध गर्न चाहन्न र
तर होइन, त्यसो हो भने तपाईँको इमान्दारितालाई अघि पनि मैले अभिवादन गरिसकेको छु।
रमेशजीले यो भन्दै गर्दा एउटा के हो भनेदेखि जसरी गाडीको हर्न बजेर गाडी आउँदै गर्दा चाहिँ आम पब्लिक चाहिँ गाडीमा चढ्नको निम्ति तयार हुन्छन् पेसेन्जरहरू, त्यसरी नै तपाईँहरू पनि हामी तपाईँहरू ठ्याक्कै त नमिल्नु होला, तर हामी फलानु ठाउँमा चाहिँ बजार अनुगमन गर्न आउँदैछौँ है भनेर भन्नुहुन्छ एउटा त्यो मित्रता जोगाउनको लागि। अनि त्यसपछि त उनीहरू सटर बन्द गरिहाल्छन् नि भन्ने त्यो आरोप छ कि
हो, तपाईँहरू पूर्व सूचना दिनुहुन्छ व्यापारीहरूलाई?
हामी त्यस्तो छैन। तर थोरै एउटा कुरा चाहिँ के छ भने हामीले चाहिँ हामी त्यस्तो गर्दैनौँ।
हामी गर्दैछौँ है भन्नुहुन्छ कि सिधै जानुहुन्छ।
हजुर
हाम्रो अनुगमन समितिको बैठक म चाहिँ तुरुन्तै बोलाउँछु र त्यसपछि अनुगमनमा हिँड्छौँ। तर यदा कदा कहिलेकाहीँ के चाहिँ हुनसक्छ भने त्यहाँ हामीसँग उद्योग वाणिज्य सङ्घको साथी पनि हुनुहुन्छ।
हजुर हजुर,
अब उहाँ सधैँभरि, अब उहाँ त एउटा व्यापारीहरूको नेता हो, उहाँ व्यापारीलाई संरक्षण गर्न चाहनुहुन्छ।
हो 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 हो, उताबाट चाहिँ लिक भएको हुनसक्छ भनेर। हजुर
कहिलेकाहीँ यस्ता घटनाहरू हुने गरेको मैले बुझेको छु।
हजुर
अब यो हामी आइसके पछाडि भन्दा पनि मैले समग्र अनुगमनलाई चाहिँ मूल्याङ्कन गर्दा, त्यो आकलन गर्दा त्यो खालको परिस्थिति कहिलेकाहीँ त्यो सिर्जना भएको महसुस गरेको छु।
हजुर, तर हजुर
तर एकदम छातीमा हात राखेर इमान्दारपूर्वक भन्नुपर्दा जसरी खुदरा पसल, किराना पसलमा तपाईँहरू जुन तरिकाले अनुगमन गर्न सहज तरिकाले जानुहुन्छ, ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरूतर्फ छिर्नु पर्दा त अलिकति निशासिन हुन्छ नि, सिधा नडानी भन्नुपर्दा, इमान्दार भएर भन्नुपर्दा।
हो, तपाईँ त्यस्तो निसासिने अवस्था पनि आउँछ ठुला ठुला स्टोरहरूमा जहाँ।
त्यस्तो आउँदैन। धरानको हकमा ठुल्ठुला डिपार्टमेन्टल स्टोर जस्तै हामीले बाराहा, भाटभटेनी, गोर्खा लगायतका पसलहरूमा हामीले पटक पटक अनुगमन गरेका छौँ। त्यहाँ भएका वस्तुहरूको चाहिँ हामीले चाहिँ मूल्य हेरेका छौँ। हाम्रो प्राविधिकले गुणस्तर हेर्नुभएको छ। त्यति मात्रै होइन, हामीले
अरू कमिटी अरू मेम्बरको कस्तो सहयोग रहन्छ?
त्यहाँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ हेरेका छौँ र त्यहाँ हामी छाती कमाउने, खुट्टा लकपकाउने भन्दा पनि त्यहाँको आधारमा, त्यो गुणस्तरको आधारमा हामीले चाहिँ त्यहाँ के छ कस्तो छ भन्ने स्थितिमा नै त्यहाँ हामीले अनुगमन गर्ने गर्छौँ।
हजुर, त्यस्तो कारवाही गरेको पनि इतिहास छ कुनै ठुलै डिपार्टमेन्टल स्टोरलाई?
अहिले ठ्याक्कै हामीले प्राविधिक सहित जाँदा हामीलाई वास्तवमा भन्ने हो भने हामी भनेको एउटा प्रशासन फाँटमा भएको हुनाले ठ्याक्कै प्राविधिकले हामीले हेर्दाखेरि अगाडि मिति हेर्छौँ।
हो
अब त्यो खाद्य गुणस्तर कतिको छ भन्ने कुरा त प्राविधिकले हो।
हो,
यदि अहिलेसम्म म घुमेको ठाउँमा चाहिँ प्राविधिकले सिफारिस गरेको छैन, तर कहिलेकाहीँ मैले चाहिँ म्याच गुज्रिएका खानेकुराहरू चाहिँ फेला पारेको छु।
हजुर हजुर
त्यसलाई त्यही तुरुन्तै हामीले डिस्पोजल त्यही नष्ट गरेका छौँ।
हजुर
र त्यहाँ त ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरूले चाहिँ छुट्टै म्याच गुज्रिएका सामग्रीहरू राख्ने स्थान पनि राख्नुभएको छ र त्यस्तो खासै पाइएको छैन।
हजुर
यदि पाइयो भने म चाहिँ तुरुन्तै कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर, छोडिँदैन, भेटियो भने छोडिँदैन, चाहे त्यो डिपार्टमेन्टल स्टोर होस् चाहे जुनसुकै घराना होस्।
छोडिँदैन, जुनसुकै घराना होस्।
अब तपाईँले जस्तो त्यसरी तपाईँहरू कालो बजारीहरूसँग कुनै पनि हालतमा व्यापारीहरूसँग नमिल्ने कुरामा दुई मत रहेन, तर जनतालाई तपाईँहरूले काम गरिरहेको कुरा देखाउनको लागि र हामीले खाने खानेकुरा सुरक्षित छन् भनेर कम्तीमा चित्त बुझाउनको लागि तपाईँहरूले यसरी अनुगमन गरिरहँदा चाहिँ मिडियाहरूलाई, सञ्चार माध्यमहरूलाई पनि सँगसँगै जोडेर लानुपर्ने हो नि, तपाईँलाई त्यस्तो लाग्दैन?
यो कुरा मैले खाँचो महसुस गरेको छु।
हजुर
मैले पहिले आउँदाखेरि हुन त हाम्रो एउटा धरान उपमहानगरपालिका पनि बजार अनुगमन निर्देशिका छ, त्यसमा एकजना पत्रकार महासङ्घको प्रतिनिधि व्यवस्था गरिएको छ।
हजुर हजुर
म सुरुमा आउँदा सबै पत्रकारहरूसँग मेरो चाहिँ सम्पर्क थिएन, सम्पर्क सञ्जाल थिएन।
हजुर।
त्यतिखेर चाहिँ मैले पत्रकार महासङ्घका साथीहरू एक दुईजनालाई नम्बर लिएर माग्दाखेरि उहाँहरू चाहिँ त्यतिखेर पहिला पहिला उपस्थित हुनु भएन र त्योभन्दा पछाडिका कार्यक्रममा मैले चाहिँ प्रायः जसो पत्रकार साथीहरूलाई चाहिँ मैले बोलाउने गरेको छु, जसको माध्यमले जनतामा चाहिँ सूचितीकरण, सबलीकरण, सशक्तिकरणको एउटा चाहिँ छाल पैदा हुन्छ, जसले चाहिँ हरेक ठाउँबाट चाहिँ आफूले चाहिँ एउटा चाहिँ सुसूचित हुने एउटा अवसर प्रदान गर्छन्। त्यो कुरामा हामीले छुटाउँदैनौँ र छुटाउनु राम्रो पनि होइन।
अब सर, जस्तो तपाईँले अनुगमन कमिटीको कुरा गर्नुभयो होइन, त्यसमा त अब तपाईँले नै भन्नुभयो व्यापारीहरू पनि छन् होइन, त्यसमा तपाईँको नगरपालिकासँग सम्बन्धित व्यक्तिहरू छन्, राजनीतिक व्यक्तिहरू छन् भने उनीहरूलाई पनि कुनै न कुनै हालतमा व्यापारी वर्गको संरक्षण त मिलेकै हुन्छ कुनै न कुनै अवस्थामा।
हजुर।
अनि यसरी काम गर्नुपर्दा यो तपाईँको इमान्दारी हेर्दा र यसरी काम गरिरहनु पर्दाखेरि यो दाँतको बिचमा जिब्रो भए जस्तो हुँदैन कहिलेकाहीँ? तपाईँलाई कमिटीको कस्तो सहयोग रहन्छ?
अब त्यहाँ हामीले त्यो समितिमा चाहिँ एकजना जस्तै यो बजार अनुगमन विभागको प्रमुख, अब त्यसमा म आफै रहन्छु, त्यसपछि हाम्रो नगर प्रहरी इलाका प्रशासनबाट अनि स्थानीय इलाका प्रहरीबाट, उद्योग वाणिज्य सङ्घबाट र उद्योग अनि पत्रकार महासङ्घबाट र एकजना उपभोक्ता संरक्षण हित को व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर।
अब यसरी गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो स्थिति आए पनि हामीले चाहिँ त्यसलाई चाहिँ जे छ वस्तुस्थितिको आधारमा अगाडि बढ्छौँ हामी जहिले पनि।
तपाईँलाई कहिलेकाहीँ प्रेसर आएको अवस्था हुन्छ कि हुँदैन, जस्तो चिया पानीमा छोडिदिउँ अथवा आफ्नै हो छोडिदिउँ एकचोटिलाई भन्ने खालको?
होइन, यो खालको प्रेसर त कहिले चिया पानी भन्ने त अब किनभने हामी युवा त्यो खालको एक खालको प्रस्तुति देखेपछि सायद नै होला, त्यो खालको चाहिँ मसँग अहिलेसम्म त्यो खालको अफर पनि आएको छैन,
हजुर हजुर। तपाईँको पर्फर्मेन्सले आँट गर्दैनन्। हजुर हजुर
त्यो छैन। तर छोडिदिनुहोस् यस्तै हो भनेर दबाबहरू दायाँ बायाँ त्यति चाहिँ अब व्यापारीहरूबाट चाहिँ फलो गर्ने यसो अलिअलि त्यस्तो चाहिँ त्यो सम्म चाहिँ भएको छ प्रायः।
हजुर। अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ सर, उत्तरार्धतिर आउँदैछौँ। मेरा थोरै प्रश्नहरू छन्। जस्तो तपाईँले चाहिँ अनुगमन शाखाको तपाईँ अधिकृत हुनुहुन्छ होइन, यो धरान उपमहानगरपालिकाको अनुगमन शाखामा चाहिँ तपाईँसँग नगर प्रहरीको एउटा टिम छ।
हजुर हजुर छ।
त्यो नगर प्रहरीको टिम पनि प्राविधिक रूपमा विज्ञ होइन, तपाईँ आफै पनि प्रशासन फाँटतिरबाट हुनुहुन्छ।
हजुर हजुर।
भनेपछि निरीक्षण गर्ने व्यक्ति नै प्राविधिक रूपमा विज्ञ नहुँदा निरीक्षण कसरी गुणस्तरीय होला र भन्ने एउटा प्रश्न त उठ्छ नि।
हामीले हाम्रो अनुगमन टिममा प्राविधिकको व्यवस्था हुन्छ।
हजुर,
स्वास्थ्यको अनुगमन गयौँ भने हामीले स्वास्थ्य शाखाबाट अथवा स्वास्थ्य सम्बन्धी विज्ञ मान्छे, अनि खाद्यको अनुगमन गयौँ भने हामीले चाहिँ खाद्य तथा गुण नियन्त्रण कार्यालयबाट चाहिँ सरहरू बोलाएर, मासुको अनुगमन गयौँ भने पनि मासु विशेषज्ञ बोलाएर एकजना हामीसँग प्राविधिक हुनुहुन्छ र रिपोर्टिङको आधारमा हामीले तुरन्त प्राविधिकको रोबरमा त्यसलाई चाहिँ हामी एक्सनमा अगाडि जान्छौँ र काम गर्छौँ, लिएर जान्छौँ हामी।
प्राविधिक लिएरै जानुहुन्छ अनुगमनमा जानु। अब सर अन्त्यमा, कार्यक्रमको अन्त्यमा तपाईँलाई मेरो तर्फबाट यो अन्तिम प्रश्न हो, तपाईँलाई तपाईँको यो काममा जसरी तपाईँ राति 11-11 बजेसम्म 2-2 बजेसम्म पनि खट्नुहुन्छ होइन नगर प्रहरीको साथमा, फेरि पनि तपाईँलाई र ती सबै नगर प्रहरी कर्मचारीलाई गणतन्त्र एफएम परिवार नमन गर्छ, तपाईँहरूको राष्ट्र सेवालाई नमन छ। अब तपाईँको यो काममा चाहिँ धरानका आम नागरिकहरूले र हामी जस्ता सञ्चार माध्यमहरूले, समाजसेवीहरूले कसरी सघाउन सक्छौँ, हाम्रो भूमिका चाहिँ के रहन्छ?
वास्तवमा उपभोक्ता, म पनि उपभोक्ता, यहाँनिर चामल बेच्ने मान्छे साग पसलको उपभोक्ता, साग पसलको मान्छे कपडा पसलको उपभोक्ता, हामी एक अर्को हरेक हिसाबले चाहिँ हामी उपभोक्ता हौँ।
हजुर हजुर
त्यसैले हामीले आफ्नो तरिकाबाट आफ्नो ठाउँबाट हामीले चाहिँ सहयोग गरेर चाहिँ हामीले जोडिएर चाहिँ अनुगमनलाई सघाउनु जरुरी छ, जसको माध्यमबाट कालोबजारीलाई चाहिँ हामी व्यतिथिको अन्त्य गर्न सकिन्छ। मैले अघि भने जस्तै होइन, कालोबजारीको चाहिँ हामी पत्ता साफ गर्न सक्छौँ भने हामी चाहिँ यो चाहिँ एकाधिकारलाई भण्डाफोर गर्न सक्छौँ र यो बिचौलियाहरूलाई चाहिँ हामी बिचौलियाहरूको चाहिँ पनि टालो चाहिँ हामी च्यात्न सक्छौँ।
हजुर।
यसका निम्ति तपाईँहरूले चाहिँ हाम्रो जुन भइगएका गतिविधिहरूलाई चाहिँ एउटा आम उपभोक्तासम्म पुर्याएर त्यसपछि उपभोक्तामा भएका कमजोरीहरू हामीसम्म ल्याएर र त्यसपछि उपभोक्ताले पनि त्यो कुरा हामीले जानकारी गराएर चाहिँ हामी एक अर्कामा जोडिएर चाहिँ वास्तवमा खाद्य गुणस्तरलाई चाहिँ हामी कायम राख्न सक्छौँ, उपभोक्ता संरक्षणको हित गर्न सक्छौँ हामी।
अब अन्त्यमा मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको, आम उपभोक्तासम्म पुर्याउन मन लागेको कुरा केही छ, त्यो भन्दै सँगसँगै तपाईँको मोबाइल नम्बर र त्यो नम्बर शाखाको फेरि एकचोटि दोहोऱ्याइदिनु होला।
अहिले यो बेला भनेको यो अत्यन्त नेपाल मात्र नभइकन विश्वको अत्यन्तै एउटा काली लाग्दो परिस्थिति हो, जसको सामना गर्नका लागि अथवा लकडाउनको उचित कार्यान्वयन गर्नका लागि हामी घरभित्र रहिरहेका छौँ।
हजुर
यस परिस्थितिमा जो बाहिर नाफा कमाउने उद्देश्यले, कालो धन्दा गर्ने उद्देश्यले केही त्यस्ता चाहिँ व्यापारीहरू जस्तो द्रव्य पिपासु त्यो भन्न त सुहाउँदैन होला, त्यो खालका मान्छेहरू,
हजुर, त्यो द्रव्य पिसाद प्रवृत्ति नै हो। हजुर
त्यो खालका प्रवृत्तिहरू चाहिँ सलवलाइरहेका हुन सक्छन्।
हजुर
यस किसिमका प्रवृत्तिबाट हामीले चाहिँ जोगिएर यस्ता काहीँ कमजोरीहरू भएका छन् र त्यस किसिमको काहीँ गतिविधि हुँदैछ भने त्यो खालको कुराहरू हामीलाई सेयर गर्न सक्नुहुनेछ। त्यति मात्र होइन, म त यो भन्छु कि म अहिले त्यो कार्यान्वयनको क्षेत्रमा भए पनि तपाईँहरूसँग भएका बेस्ट आइडिया जसले चाहिँ बजार अनुगमनलाई प्रभावकारी बनाउन सकिन्छ ती आइडियाहरू चाहिँ हामीलाई पनि सेयर गरेर तपाईँहरूले चाहिँ सहयोग पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा पनि राखेको छु।
हजुर,
वास्तवमा उपभोक्ता भनेको चाहिँ एकदमै जसले चाहिँ आफूलाई चाहिँ एउटा कर तिर्छ, अप्रत्यक्ष माध्यमबाट राज्यलाई कर तिर्छ, अनि त्यसको उपभोक्ता संरक्षण हाम्रो चाहिँ अधिकार, उपभोक्ताको आफ्नै अधिकार हुन्छ, त्यसलाई सुनिश्चित राज्य त्यसलाई चाहिँ हामीले संरक्षण राज्यको दायित्व पनि हो।
हो हो, राज्यको दायित्व पनि हो। हजुर हो,
अनि यससँग चाहिँ कृषकको कुरा पनि जोडिएको छ। कृषकले एक ढङ्गले उत्पादन गर्छ, त्यो उत्पादन उपभोक्तासम्म आइपुग्दाखेरि विभिन्न बिचौलियाको माध्यमबाट चाहिँ महँगीले चाहिँ एउटा सगरमाथा बनाइरहेको हुन्छ।
हजुर,
त्यसलाई चाहिँ एउटा मैदान बनाउनको लागि, त्यसलाई दूरी कम गर्नको लागि हामीले चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ काम गर्नुपर्छ र त्यसलाई चिर्नका लागि चाहिँ उपभोक्ताले पनि सघाउनुपर्छ हामीलाई भन्न चाहन्छु। र म अब अहिले पनि एउटा काम गरिरहेको छु र यही सिलसिलामा आफ्नो बढाउँदै जानेछु भन्न चाहन्छु।
त्यो हजुरको हजुर हजुर, त्यो सम्पर्क नम्बर दोहोऱ्याइदिनुहोस् न एकचोटि।
मेरो सम्पर्क नम्बर चाहिँ 9849 20 81 43, मेरो शाखाको नम्बर चाहिँ 025 520 407 हो।
हजुर,
यसमा चाहिँ सम्पर्क गरेर चाहिँ हामीले चाहिँ उपभोक्तामा परेको समस्या भन्न सकिन्छ।
हुन्छ सर, वेदप्रसाद सर, यहाँले आफ्नो अमूल्य समय र संवाद उपलब्ध गराइदिनु भयो। गणतन्त्र एफएम परिवार यहाँप्रति कृतज्ञ छ र यहाँको यो राष्ट्र सेवालाई फेरि पनि नमन छ।
मेरो तर्फबाट पनि गणतन्त्र एफएमले उपलब्ध गरेको यो स्वर्णिम समयका लागि म हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै खालका कार्यक्रमहरूबाट उपभोक्ताको सचेतनाका लागि चाहिँ एउटा महत्त्वपूर्ण सहयोग पुग्नेछ र उपभोक्ताहरूले चाहिँ सहज रूपमा एउटा चाहिँ कुनै पनि कुरा उपभोग गर्न पाएको आत्मा अनुभूति गर्नेछन् भन्ने आशा व्यक्त गर्दै म तपाईँलाई पनि पुनः यो गणतन्त्र एफएमको होल टिम र विशेष गरी तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। आदरणीय श्रोता, हामीले आज कुराकानी गर्यौं वेदप्रसाद सापकोटासँग, जो धरान उपमहानगरपालिका बजार अनुगमन शाखाका अधिकृत हुनुहुन्छ। एउटा अधिकृत तहमा पुगेको युवक, लोकसेवा पास गरेर अधिकृत तहमा पुगेको युवकमा अहंकार हुनुको सट्टा यस्तो भावना छ कि उहाँ राति 2-2 बजेसम्म पनि नगर प्रहरीका साथ ड्युटीमा खटेर मूल्य वृद्धिको गुणस्तरमा गुणस्तरहीन सामान बेचिएको छ कि कालोबजारी भइरहेको छ कि भनेर अनुगमन गरिरहनुहुन्छ। उहाँको यो सेवा भाव पनि हामीले उहाँलाई आज निम्त्याउनुको एउटा मुख्य कारण हो र अर्को कारण चाहिँ उहाँ मार्फत हामी सबैमा सचेतना पुर्याउनु पनि हो कि हामीले पनि, उपभोक्ताले पनि यति विवेक चाहिँ राख्नुपर्छ कि कुनै पनि सामान किन्नुभन्दा अगाडि एकचोटि त्यसको एक्सपायरी डेट हेर्नै पर्छ र एकपटक त्यसको मूल्यको पनि अवलोकन गर्नै पर्छ। 5 रुपियाँ त बढी भन्यो नि भनेर आज हामीले भन्यौँ भने भोलि 30 रुपियाँ बढाउने र कालो बजारी गर्ने हौसला व्यापारीहरूमा बढ्न सक्छ। आशा छ तपाईँले यो कार्यक्रमबाट अवश्य लाभ प्राप्त गर्नुभयो नै भयो होला। प्रविधि संयोजनका लागि प्राविधिक विशेष सहयोगी भाइ निलेश विष्टलाई धेरै धेरै धन्यवाद। कार्यक्रमका संयोजन तथा निर्देशन साथी जीवन विष्टलाई धन्यवाद। व्यवस्थापन गरिदिनु भएकोमा डेभिड सरलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि उपस्थित हुने बाचा गर्दै यस कार्यक्रमको यो खण्डबाट म तपाईँको कार्यक्रम प्रस्तोता आरजे रमेश बिदा चाहन्छु। नमस्कार, शुभ दिन।